आफ्नो बच्चाको माया कसलाई हुँदैन र? अझ भन्नुपर्दा जो भर्खर जन्मेको छ, जो नवजात शिशु छ, उसको माया कसलाई हुँदैन र? यदि नवजात शिशुमा कुनै नकारात्मक शक्तिको हाबी भयो भने के हुन्छ? पक्कै पनि त्यो परिवारमा वज्रपातै हुन्छ। त्यस्तै गरी आजको घटनामा पनि गोविन्दज्यूको आफ्नो 2.5 महिनाको बच्चामा यस्तै नकारात्मक शक्तिको हाबी हुनाका कारणले गर्दा उहाँको जीवनमा वज्रपात पर्न गएको थियो। उहाँले डाक्टरका लगेर देखाउनु भएन कि धामी झाँक्रीका लगेर देखाउनु भएन कि जुनै पनि ठाउँमा लगेर देखाउँदा कतैबाट केही भएन। तर उहाँ अन्तिमसम्म, त्यो बच्चाको अन्तिम साससम्म उहाँ लडी नै रहनुभयो र उहाँ लागि परि नै रहनुभयो। हो, त्यस्तै नै एउटा एकदम डर लाग्ने घटना र दुःखद घटना आज हामीलाई मेरो अति नै प्रिय मित्र विशाल सुनुवारजीले उहाँको गाउँको एकजना दाइसँग घटिएको घटना हामीलाई उपलब्ध गराइदिनु भएको छ। आउनुहोस्, हामी त्यो घटनालाई सुरु गरौँ। यो घटना रामेछापमा घटिएको घटना हो। गोविन्द खड्काजी रामेछापको एउटा गाउँमा चाहिँ बस्नुहुन्थ्यो र उहाँ चाहिँ खेतीपाती चाहिँ काम गर्नुहुन्थ्यो। उहाँको परिवारमा बुवा, आमा र उहाँ र उहाँको बहिनी हुनुहुन्थ्यो। परिवार सानै भए तापनि अब सबैजना चाहिँ आफ्नो आफ्नो कार्यमा चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो। उहाँहरू खेतीपाती गर्ने, हैन, मेलापात गर्ने, यसरी नै समयहरू बिति नै रहेको थियो। अब जे होस् लाइफ एकदम उहाँहरूको एकदम राम्रो नै भइरहेको थियो। त्यसरी नै एक दिन उहाँहरूको घरमा उहाँको बहिनीको हात माग्नको लागि मान्छेहरू अरू गाउँबाट चाहिँ त्यस ठाउँमा चाहिँ आए। गाउँमा आए। गाउँमा आइसकेपछि उहाँको बहिनीको हात माग्नुको लागि मान्छे आइसकेपछि गाउँभरि अब भेला गरियो, बसियो, होइन। अब त्यहाँनिर गफगाफ भयो। अब भइसकेपछि त्यहाँनिर केटा पक्षबाट केटीलाई चाहिँ माग्न आउँदाखेरि अब केटी मन पराएका थिए, त्यही भएर माग्न आएका थिए। र त्यो भइसकेपछि अब चाँडै नै अब केटाकेटीको चाहिँ विवाह गराइदिने, होइन, त्यो प्रस्ताव त्यहाँनिर राखियो र त्यो अब विवाह गराइदिने कुराहरू एक अर्काप्रति चाहिँ त्यहाँ हुन थाल्यो। त्यो भइसकेपछि भने चाहिँ उता गोविन्दजीको बहिनी चाहिँ अलिकति उहाँ चाहिँ खुसी हुनुहुन्थेन। किन भन्दा उहाँलाई चाहिँ अब अरूसँगै बिहा गराइदिएला मेरो परिवारले, होइन। तर उहाँको सायद अरू कोहीसँग, होइन, बाहिर अब माया प्रीति बसेको कारणले गर्दाखेरि उहाँ चाहिँ विवाह अब गराइन्छ भनेर पहिला नै उहाँ चाहिँ आफ्नो मन परेको केटासँग चाहिँ भाग्नुभयो। त्यो भइसकेपछि उहाँको अब त्यहाँनिर अब जो माग्न आएको थियो उसँग त बिहा भएन र घर परिवारका मान्छेहरू पनि अब अलिकति रिसाए, किनकि भर्खर कुरा छिनिएको थियो, केही समयपछि त अब बिहा गर्नुपर्ने थियो। तर बहिनी बिचमै अब आफूले मन पराएकै केटासँग भागिसकेपछि भने चाहिँ अब त्यहाँनिर अलिकति नराम्रो चाहिँ अब भयो भनौँ न। तर समय यसरी नै बित्दै जाँदाखेरि गोविन्दजी पनि विवाहित हुनु थिएन, उहाँ पनि पछि उहाँको विवाह भयो। विवाह भयो र त्यसको केही एक वर्षपछि चाहिँ उहाँको पनि एउटा सन्तान भयो। उहाँको पहिलो सन्तान भयो छोरा, होइन। छोरा अब यसरी नै अब राम्रै थियो। अब छोरा भर्खर जन्मिएको थियो, घरमा खुसियाली थियो, सबैजना खुसी हुनुहुन्थ्यो, होइन। त्यसरी नै एक महिना बित्यो, 2 महिना बित्यो। त्यस्तै 2.5 महिना जतिको उहाँको छोरा भएको समयतिर हो, त्यतिखेर चाहिँ के भयो भन्दाखेरि उहाँहरू त अब मेलापात गर्ने मान्छे, होइन, अब कहिले कसकोमा गएर मेलापात गर्नुपर्छ। अब गाउँमा त अहिले प्रायःजसो अब मान्छे धेरै नै कमहरू छन्, होइन, एकदम कम मान्छेहरू भएका कारणले गर्दाखेरि गाउँलेहरू चाहिँ अब छर छिमेकहरूसँग अलिकति मिल्ती हुन्छ उनीहरू, होइन। अब कहिले कसकोमा गएर मेलापात गर्ने, कहिले कसकोमा गर्ने, त्यसरी नै समय चल्दै थियो। र त्यसो गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि उहाँलाई चाहिँ एउटा अर्को पारी गाउँ जहाँ चाहिँ पुग्नको लागि 3 घन्टा लागिन्थ्यो उहाँको गाउँदेखि, होइन, त्यस ठाउँमा चाहिँ उहाँलाई चाहिँ मेलापातको लागि बोलाइयो। किनकि त्यो ठाउँमा चाहिँ अलिकति त्यहाँको मान्छेको अलिक धेरै जमिन भएको कारणले गर्दाखेरि अब त्यहाँनिर हलो जोत्नको लागि चाहिँ अब त्यहाँनिर त 2 हल गोरु थियो उता।
अब एक हल गोरु फेरि यताबाट लिएर जाने र त्यहीँनिर अब धेरै ठाउँ धेरै गर्नुपर्ने भएको भएर नै होइन, जग्गा जमिन धेरै भएको भएर त्यो ठाउँमै अब अलिक दिन त्यहीँनिर बसेर चाहिँ त्यहाँको मेलापात गर्ने भनेर उहाँलाई चाहिँ डाकिएको थियो, उहाँलाई बोलाइएको थियो। त्यो भएपछि उहाँ चाहिँ अब पर्सिपल्टको दिनमा चाहिँ त्यहाँ मेलापातमा जानको लागि चाहिँ रेडी हुनुहुन्थ्यो र आफ्नो अब त्यहाँनिर तयारीहरू चाहिँ गरिरहनु भएको थियो। र त्यही क्रममा गोविन्दजीको बहिनीको फोन आयो। बहिनी घर छोडेर गएदेखि उहाँलाई चाहिँ एक वर्षपछि मात्रै फोन गर्नुभएको थियो। अब दाजु बहिनी बिच कुरा भयो। दाजु बहिनी बिच कुरा भइसकेपछि अब लामो समयसम्म आफ्नो बहिनीलाई पनि देख्न नपा, बहिनी कोसँग गएको छ, कस्तो अवस्थामा छ, के के भइरहेछ त्यो कुरा केही पनि थाहा थिएन। लामो समयपछि कुराकानी दाजु बहिनी बिच हुँदाखेरि एकदम अब आत्मीयता होइन, अब बहिनी अलिकति भक्कानिएर उताबाट रुएर अलिकति त्यसरी चाहिँ कुराकानीहरू चाहिँ गर्न थाले। त्यो गरिसकेपछि अब घरमा त खुसियाली छ, भर्खर अब उहाँ अब के अरे गोविन्दजीले त आफ्नो छोरा पाउनु भएको छ र उहाँको छोरा जन्मेको कुरा पनि उहाँको बहिनीले थाहा पाउनु भएको रहेछ। र बहिनीले चाहिँ आफ्नो दाइलाई फोन गरेर मलाई चाहिँ दाइ तपाईँको छोरा हेर्न मन लाग्यो, आफ्नो भतिज हेर्न मन लाग्यो होइन, अब एकदम अब आफूले आफ्नो त अब बच्चा पनि के अरे भएन, मेरो त अब बच्चा त अब तुइयो भनेर चाहिँ उहाँले भन्नुभयो। दुःखको कुरा भयो, किनकि अब बहिनीको त अब बच्चा त अब तुइएको भएर अब अलिकति त्यहाँ नराम्रो हुने नै भयो। तर पनि आफ्नो यता दाइको चाहिँ बच्चा चाहिँ अब जन्माएको छ, म दाइको बच्चा हेर्न आउँछु, मलाई एकचोटि घरमा आउनु मन छ, मलाई त्यो वातावरण मिलाइदिनुहोस्, सायद बा आमाले मलाई अब स्वीकार्नुहुन्छ हुन्न, म त यसरी भागेर आइहालेँ, उहाँले भनेको केटासँग त बिहा गरिनँ भनेर चाहिँ भन्नुभयो। त्यो भनेपछि चाहिँ अब समय धेरै बितिसक्यो हेर नानी, अब दुःख सुख अब जे जस्तो हो म बा आमालाई सम्झाइदिउँला, केही छैन, आइज न त, आइज बस, तेरै घर हो, के छ त, आइज भेट होइन, अब तेरो भतिज जन्म्या छ, आइज भतिजलाई खेला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बहिनीले पनि ठिकै छ, म भोलि आउँछु, भोलि साँझ आउँछु, पर्सि बस्छु अनि फेरि म फर्किन्छु भनेर भन्नुभयो। ल ठिकै छ, आइज, भोलि आइज, भोलि एक दिन त म पनि यहीँ घरमै छु, पर्सि त म पनि अर्को पल्ला गएर गाउँमा गएर चाहिँ खेतीपाती गर्नुपर्ने छ, मेलापातमा जानुपर्ने छ होइन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि भोलिपल्ट साँझतिर गोविन्दजीको बहिनी घरमा आउनुभयो। घरमा आइसकेपछि हुनु त उहाँको बुवा चाहिँ अलिक रिसाइरहनु भएको थियो, तर अब आफ्नै छोरी हो होइन, उहाँ गोविन्दजीले चाहिँ जसोतसो आफ्नो बा आमालाई सम्झाउनु भएको थियो र उहाँहरू चाहिँ आउनुभयो घरमा। घरमा आउनुभयो। अब झन् अब सबै परिवार एकै ठाउँमा भएपछि त खुसीको माहौल पक्कै पनि भइरहेको थियो त्यहाँ। त्यो भइसकेपछि भने उहाँको बहिनीले चाहिँ उहाँलाई के कुरा भन्नुभयो भन्दाखेरि, हेर्नु न दाइ, अब मेरो त गर्भ तुइयो होइन, अस्ति अब यस्तो यस्तो कारणले गर्दाखेरि मेरो गर्भ तुइयो, मैले अब मेरो छोरालाई चाहिँ अब जन्म त दिएँ नि, तर के गर्नु अब होइन, ऊ अब अकालमा उसको ज्यान गयो भन्ने कुराहरू गर्नुभयो। अब मान्छेहरू गाउँलेहरूले के भन्ने गर्छन् भन्दाखेरि अब यस्तो भएको मान्छेहरूले त नवजात शिशुहरूलाई त छुनुहुन्न रे, बोक्नुहुन्न रे, तर मलाई मेरो भतिजलाई बोक्न मन छ, आफूसँग खेलाउन मन छ भनेर चाहिँ त्यो कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि भने चाहिँ उहाँको दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, यो तेरै छोरा जस्तै त हो होइन, मेरो छोरा भन्नु पनि तेरो छोरा जस्तै त हो, म चाहिँ यस्तो रूढिवादी कुराहरूलाई चाहिँ अलिकति मान्दिनँ, तर म तँलाई थाहा छँदैछ हामी पढी लेखेका मान्छेहरू, हाम्रा बा आमाका पालामा थियो होला त्यस्ता कुराहरू होइन, गाउँलेहरूले भन्छन् होला त्यस्ता कुराहरू, म त यस्ता कुराहरू मान्दिनँ। ठिक छ, तेरो भतिज हो, तेरै छोरा हो, खेला होइन, बोक मजाले, के भयो त भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँ त झन् अब खुसी हुनुभयो, आफ्नो छोरा होइन, अब आफ्नो भतिजलाई चाहिँ उहाँले चाहिँ अब खेलाउन सुरु गर्नुभयो। खेलाइसकेपछि अब होइन, अब एकदम बच्चा चाहिँ अब राम्रो रहेछ, यस्तो रहेछ भन्ने कुराकानी भयो। समय त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्टको दिन गोविन्दजी अर्को गाउँ जानुपर्ने मेलापातको लागि। उहाँ बिहान खानपिन गरेर आफ्नो गोरु र हलो बोकेर उहाँ चाहिँ लाग्नुभयो अर्को गाउँतिर। र जाने बेलाभन्दा अगाडि चाहिँ उहाँले चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो बहिनीलाई चाहिँ, ल बहिनी अब आज त मजाले बस हैन, घरमा बस, तँ पनि धेरै पछि आछस्, यताउता गर, अब भोलि जान्छु भनेको छ अरे, अब भोलि अलिकति राम्ररी जानु, अब त आउँदाखेरिसम्म त म हुन्न होला सायद यहाँ, हैन, अब म त 3 दिनको लागि म पारी गाउँमा जानुपर्ने छ, पारी गाउँमा बोला छन् मलाई, त्यही भएर चाहिँ अब भेट्दै गरौँला नि, घरमा चाहिँ आउँदै गर्नु, माया नमान्नु, ज्वाइँलाई पनि लिएर आएको भए हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो र उहाँ चाहिँ गोरु लिएर र हलो लिएर उहाँ अर्को गाउँतर्फ लाग्नुभयो। अर्को गाउँतर्फ लागिसकेपछि भने चाहिँ अब उहाँ चाहिँ अब अर्को गाउँमा जानुभयो, त्यहाँ खेतीपाती हुने काम, अब त्यहाँ गोरु सोरु चलाउने यताउता एक दिन त्यसरी नै बित्यो। भोलिपल्टको दिन भोलिपल्ट उहाँ अब त्यो अर्को गाउँमा चाहिँ खेत पनि धेरै भएको कारणले गर्दा अब हलो सलो जोतिरहनु भएको थियो। जोत्दै गर्दाखेरि उहाँलाई चाहिँ फोन आयो घरबाट। घरबाट फोन आयो। के भन्नुभयो भन्दाखेरि घरबाट चाहिँ उहाँको बुढीले फोन गर्नुभएको थियो। बुढीले किन फोन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको छोरा त हैन एकछिन अघिदेखि त एकदम रुखो रहेछ, रुखो रहेछ, केही पनि खाँदैन भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि अब सानो बच्चा रुई त हाल्छ नि हैन, उसलाई अब के भन्न, यसो फकाउ न हैन, फकाएर केही खुवाउनु खोज यताउता, मैले कति प्रयास गरिसकेँ, मेरो दुध पनि खाँदैन हैन, अब लिटो खुवाउन खोजेँ अघि लिटो पनि खाँदैन, म त आत्तिसकेँ, के गर्ने होला भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसो नआत्त, आज जसो तसो यसो सम्हाल न, अब बच्चा सानो बच्चा त्यस्तै त हो नि, आमालाई दियो, आमालाई अलिकति आमालाई थाहा हुन्छ त्यस्तो कुराहरू भन्नुभयो। र त्यस दिन त्यसरी नै बित्यो। त्यस दिन चाहिँ अब उहाँको छोरा अब अलिकति एकदम धेरै नै रुइरहेको थियो र भोलिपल्ट फेरि हैन उहाँ चाहिँ त्यही ठाउँमा अब 3 दिनको लागि गएको मान्छे उहाँ फेरि भोलिपल्ट पनि त्यही ठाउँमा काम गर्दै हुनुहुन्थ्यो। यता भने चाहिँ उहाँको छोराले चाहिँ हिजो बेलुकादेखि रुको रुको रे रुको रे रुको रे, बच्चा त एकदम रुनी हैन, रुन छोडे पनि किक किक गरेर त्यो त्यस्तो हुने, किक किक हुने हैन। अब त्यो बच्चाले अब राम्ररी अब घाँटीबाट किक किक गर्ने आवाज दिने, तर अब खाना पनि नमान्ने, जे खाएको त्यही उकल्ने। बच्चा त त्यसरी अब बिरामी पो पर्न थाल्यो। त्यो कुरा भएपछि अब जसलाई पनि आफ्नो आमालाई त अब हैन माया लाग्छ आफ्नो छोरोको, छोरो बिरामी भइरहेछ, अब जचाउन जानु पर्यो भने पनि उहाँहरूको गाउँदेखि स्वास्थ्य चौकी मात्र पुग्नलाई 4 घन्टा लाग्छ, त्यो पनि गाडीमा जानलाई। गाडीमा जाँदाखेरि अब त्यति समय लाग्ने भयो, त्यो पनि टाढा छ, फेरि एक्लै जाने कुरो पनि भएन, बुढा अर्को गाउँमा हुनुहुन्छ। त्यो भएर उहाँले फेरि फोन गर्नुभयो आफ्नो बुढालाई, होइन बुढा छोरालाई त अति नै गाह्रो भएको छ, अहिले त केही खाँदैन, हिजोदेखि त मैले खुवाउनै सकेको छैन, यति रुइसक्यो, रातैभरि रुन्छ, बिहानभरि रुन्छ, हामी सबले सम्हाल्न खोजिसक्यौँ, अह बच्चा त चुपै लाग्दैन, रुको रहेछ रुको रहेछ भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि अब जसरी नै अब कसरी हुन्छ आउनुहोस्, हस्पिटल लानुपर्ने छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि अब उता बाको पनि आफ्नो बुवाको पनि मन नै हो हैन, अब यहाँ कसरी खेतमा काम गरिरहनु, उहाँ छोरो बिरामी भइरहेछ, भर्खरको छोरो छ। त्यो भएपछि उहाँले अब आफ्नो खेतमा काम गर्दा गर्दै उहाँले चाहिँ खेतमा चाहिँ अब त्यो हलोहरू चाहिँ छोडेर ल एकजना कोही मान्छे खोज्नु, म चाहिँ अब इमर्जेन्सी घर जानुपर्ने भयो, छोरोको के अरे हालत अलिकति खराब छ, सानो बच्चा रुको रहेछ, दुध पनि खाँदैन अरे, लिटो पनि खाँदैन अरे, मैले त हस्पिटल नपुर्याइ भएन, अब म चाहिँ गएँ है भनेर त्यहाँबाट बिदाबारी भएर उहाँ आफ्नो घर आउनुभयो। उहाँ अब आफ्नो घर आउनलाई अब फेरि 3 घन्टा जस्तो लाग्थ्यो, उहाँ 3 घन्टापछि आफ्नो घर आइपुग्नुभयो। घर आउँदाखेरि त नभन्दै आफ्नो छोरा त रुइरहेछ। उहाँले आफ्नो काखमा ल्याएर खेलाउनु भयो हैन, खेलाउँदै हुनुहुन्छ बच्चालाई, अब फकाउनुहुन्छ हैन, अब विभिन्न प्रयासहरू गर्नुभयो भनौँ न, त्यहाँनिर विभिन्न प्रयासहरू गर्नुभयो। विभिन्न प्रयास गरेपछि अब जसोतसो त अब बच्चा त अब रुको रहेछ, अब हालतै बुझिएको छैन के भयो के भयो हैन। त्यसपछि चाहिँ अब गाउँको त्यही एउटा स्वास्थ्य चौकी जहाँ चाहिँ अब अलिकति टाढा छ हैन, लिएरै जाउँ त्यही स्वास्थ्य चौकीमा भयो भने एकचोटि देखाउनु त भनेर चाहिँ उहाँहरू स्वास्थ्य चौकीतर्फ लाग्नुभयो। त्यहाँ जानुभयो हैन। स्वास्थ्य चौकी जाँदा पनि अब हिँडेर जानुपर्ने, टाढाको बाटो छ, त्यहाँ जानुभयो। स्वास्थ्य चौकीमा लगेर चाहिँ आफ्नो बच्चालाई चाहिँ अब बच्चाले केही खाँदैन, यस्तो यस्तो छ मेरो बच्चाको हालत, के गर्ने होला भनेर त्यहाँ देखाउनु भयो। त्यहाँनिर अब चेक जाँच गर्नुभयो। त्यहाँ चेक जाँच गराउँदाखेरि स्वास्थ्य चौकीमा चेक जाँच गराउँदा त्यहाँको मान्छेहरूले चाहिँ अब त्यस्तो चाहिँ खासै केही पनि पत्ता चाहिँ लाउनु भएन। उहाँले चाहिँ अब सानो सानो भएको भएर होला अलिकति जबरजस्ती भयो नि खुवाउने प्रयास गर्नु न यस्तो यस्तो भन्ने सिर्फ सामान्य कुराहरू चाहिँ भन्नुभयो। अरू खासै अब स्वास्थ्य चौकीमा त्यस्तो ठुलो जाँच पनि हुँदैन। अब अहिले त यहाँ स्वास्थ्य चौकीमा त्यस्तो चिज जाँच गर्ने अरू कुरा पनि छैन। अब अहिले अब धेरै नै रुइरहेछ, सक्नुहुन्छ भने चाहिँ अलिक तपाईँले चाहिँ तपाईँहरूको बच्चालाई चाहिँ अलिक बजारमा लगेर चाहिँ हस्पिटलमै लगेर देखाउँदा राम्रो भनेर चाहिँ त्यहाँबाट चाहिँ त्यो भन्नुभयो होइन, त्यो स्वास्थ्य चौकीमा त्यो भन्नुभयो। उहाँहरू त्यसपछि त्यहाँबाट फेरि घरै आउनुभयो। स्वास्थ्य चौकी गएर घर लिएर आउनुभयो आफ्नो बच्चालाई। तर बच्चामा भने चाहिँ कुनै पनि सुधार छैन, किन स्वास्थ्य चौकीमा त्यस्तो त चेकअप नै भएन त्यस्तो राम्रो बच्चाहरूको लागि। तर बच्चा भने चाहिँ कन्टिन्यू रुको रोए रुको रोए। उहाँलाई त बाटोदेखि घरसम्म आउँदा आफ्नो बच्चा रोएको आवाज सुन्दा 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 उहाँ आफै नै भक्कानिन पुग्नुभयो। उहाँलाई त आफ्नो बच्चालाई के भइरहेछ, बिचरा ऊ राम्ररी बोल्न पनि सक्दैन, ऊ रुको रोएछ, के चाहिरहेछ के भइरहेछ उहाँलाई थाहा नै छैन, खानै खाँदैन केही गर्दैन, बच्चा त यत्तिकै भक्काने भक्काने। उहाँ त के भयो के भयो, अब के गर्ने के गर्ने, कहाँ लाने कहाँ लाने, अब बच्चा अब त्यहाँनिर त्यस्तरी भक्काने रुको देखेर उहाँलाई त एकदम पिर लाग्यो, टेन्सन भयो होइन। अब के गर्ने त, कहाँ लाने त, आफ्नो बच्चालाई अब सुधार्नै हुँदैन, ऊ खानै खोज्दैन। अरू बेला भने त बच्चा केही मिनेट रुन्थ्यो, केही मिनेट खेल्थ्यो, केही मिनेट हाँस्थ्यो होइन, चल्थ्यो। अब त अहिले बच्चा 24 घन्टा रुने भयो, रुको रे रुको रोए। त्यो देखेपछि त उहाँलाई त किन किन आफ्नो बच्चासँग त अब त्यहाँनिर नजिक बस्नै मन लागेन होइन, भक्कानिनु भयो क्या। अब बच्चालाई गाह्रो भइरहेछ, छामे बच्चालाई हननी ज्वरो आइरहेछ, अब के गर्ने त, अब त न हस्पिटल नलगी भएन। उहाँहरूले बुढाबुढीले के सल्लाह गर्नुभयो भन्दाखेरि आफ्नो छोरालाई चाहिँ भोलितिर चाहिँ हामी हस्पिटल लाने। तर त्यस दिन चाहिँ उहाँहरूले आफ्नो बच्चा रुएको अब सहन नसकेर उहाँले चाहिँ के भन्नुभयो भने, ल बुढी म चाहिँ मेरो छोरा रुएको म सुन्नै सकिनँ, मलाई एकदम गाह्रो भयो, म त यसको आवाज सुनेर यहाँनिर म उ गर्नै सकिनँ, तिमी आज यहाँ सुत्नु होइन, मलाई चाहिँ ओछ्यान लगाइदेऊ न, माथि गोठमै सुत्छु यार आज म भनेर चाहिँ भन्नुभयो। र उहाँ चाहिँ त्यही गोठको माथिपट्टि चाहिँ उहाँको वाइफले चाहिँ उहाँलाई चाहिँ ओछ्यान लगाइदिनु भयो। त्यो लगाउन्जेल पनि उहाँले अब आफ्नो बच्चा रुइरहेको सुनि नै रहनु भएको थियो। उहाँ त्यहाँनिर अब आफ्नो गोठमा गएर चाहिँ बस्नुभयो। गोठमा बस्दै गर्दा उहाँ भक्कानिन थाल्नुभयो होइन, किनकि आफ्नो छोराले के भइरहेछ मेरो, अब त्यसरी नै सोच्दै उहाँ त्यहाँ पल्टिरहनु भएको थियो। त्यो भइसकेपछि उहाँको अब बुढीले त ओछ्यान सोछ्यान मिलाइदिनु भएको थियो त्यहाँनिर। मिलाइसकेपछि उहाँले चाहिँ आफ्नो बुढीलाई ल तिमी पनि जाऊ, म त अब आज राति यहीँ सुत्छु भनेर भन्नु। उहाँ त्यहीँ सुत्दै हुनुहुन्थ्यो। उहाँको बुढी जब उहाँको बुढी कोठामा जानुभयो, त्यहाँ कोठामा गइसकेपछि भने त उहाँ त तीन छक पर्नुभयो। उहाँले त जब उहाँ आफ्नो कोठामा जानुभएको थियो, कोठामा जाँदा त उहाँको बच्चा जहाँ खाटमा राखिएको थियो, जो रुइरहेको थियो, त्यो बच्चाको अगाडि त एउटा कालो छाया त्यो बच्चालाई हेरेर होइन, अब उहाँको बच्चालाई त त्यो कालो छायाले त बेला बेला प्याट्ट प्याट्ट पिट्या जस्तो पो देख्नुभयो। त्यस्तो देखिसकेपछि त्यो एउटा कालो छाया जस्तो आकृति देखिसकेपछि त्यसले आफ्नो बच्चालाई पिटिरहेको देख्दा त जो कोही आमाको पनि अब तर्सिनुहुन्छ, उहाँ पनि त्यसरी नै तर्सिनुभयो। त्यो तर्सिने बित्तिकै आफ्नो छोरालाई ट्याक्क आफ्नो छोरालाई गएर चाहिँ च्याप्प समात्नुभयो र बोक्नुभयो। बोक्ने बित्तिकै भने चाहिँ आफ्नो छोरा चाहिँ त्यतिखेर चाहिँ रुनु चाहिँ नरुने, तर हुक्क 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 गर्ने, त्यस्तो गर्न थाल्यो। त्यस्तो गर्न थालिसकेपछि त उहाँ त एकदमै तर्सिनुभयो। त्यहाँ पुग्दा जब उहाँले आफ्नो बच्चालाई बोक्दा त त्यो कालो छाया भन्ने चाहिँ त्यो ठाउँमा थिएन। त्यो कालो छाया कता गायब भयो उहाँलाई थाहा नै भएन। अब त यो कुरा अरू होइन, बुढालाई त नभनी भएन भनेर उहाँले बच्चा बोकेर सिधै आफ्नो बुढा भएकोतिर, जहाँ गोठमा उहाँको बुढा सुत्नु भएको थियो त्यो ठाउँमा जानुभयो। त्यो ठाउँमा गइसकेपछि उहाँले जे दृश्य देख्नुभयो होइन, जे दृश्य देख्नुभयो आफ्नो कोठामा जाँदाखेरि बच्चालाई चाहिँ अब कुनै एउटा कालो छाया आएर उसले चाहिँ प्याट्ट प्याट्ट पिटिरहेको हो, त्यो कुरा चाहिँ भन्नुभयो। त्यो भन्ने बित्तिकै उहाँ पनि एकछिन त अचम्मित पर्नुभयो।
होइन के भन्छ यो बुढीले, बच्चालाई त कालो छाया आएर पिट्यो भन्छ बा, के भइरहेछ मेरो बच्चालाई, न केही प्रेत स्रेत पो लाग्यो कि, अब प्रेत लागिहाल्यो भने पनि अब धामी झाँक्रीका देखाउनु पर्ने हो। अब धामी झाँक्रीका कसरी देखाउने, त्यो पनि आफ्नो गाउँमा कोही पनि त्यस्तो धामी छैन र टाढा टाढासम्म अब त्यस्तो झाँक्री पनि चिनेको पनि होइन। अब त्यही माथि अब अहिलेको जमानामा धामी झाँक्री देखाउनु राम्रो हो कि होइन भन्ने कुरो पनि लाग्यो र उहाँलाई चाहिँ अब उहाँ चाहिँ अलिकति अब सम्हाल तिमी होइन, म त यो बच्चाहरूको त सहनै सक्दिनँ, बरु भोलि बिहानै हामी कसरी हुन्छ उहाँ हामी चाहिँ जानुपर्छ है भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ भोलि बिहान चाहिँ अब हामी जसरी नै हस्पिटल जानुपर्छ, भोलि हस्पिटलमा गएपछि थाहा भइहाल्छ नि के कसो भएको भनेर उहाँले जसोतसो आफ्नो बुढीलाई सम्झाउनु भयो र उहाँलाई पठाउनु भयो। बच्चा लिएर उहाँ आफ्नो कोठामा आउनुभयो। आफ्नो कोठामा बच्चा लिएर आइसकेपछि चाहिँ अब बच्चा रुइरहेको कोठामा रुइरहेछ, उहाँ गोठमा भए तापनि उहाँले ती आवाजहरू त सुनिरहनु भएको छ। उहाँको गोठ चाहिँ उहाँको घरभन्दा चाहिँ अलिकति माथिपट्टिमा पर्थ्यो र जहाँबाट चाहिँ उहाँको घर आँगनहरू सबै देखिन्थ्यो। उहाँ त्यहीँ नै बसेर अब सोच्दै हुनुहुन्थ्यो, होइन यो बुढीले के भन्दैछ भन्ने, अब जे कुरा यो बुढीले गरे त्यही कुरा चाहिँ उहाँले सम्झिरहनु भएको थियो। बच्चा त्यसरी नै घुवा घुवा रुइरहेको सुनिरहनु भएको थियो, उहाँलाई निन्द्रा लागिरहेको थिएन। उहाँ एकहोरो टोलाएर आफ्नै घरतर्फ हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूको घरमा अब त्यस्तो अब बत्ती सत्ती थिएन, उहाँहरू त्यही अब कुपी सुपी बाल्नुहुन्थ्यो होइन, त्यसरी नै थियो। तर त्यतिखेर भने चाहिँ उहाँले एउटा कुरा चाहिँ नोटिस गर्नुभयो। त्यो के थियो भन्दा जब उहाँ त्यहाँ बसेर आफ्नो घरतिर निहाल्दै त्यो सोचिरहनु भएको थियो, त्यतिखेर भने चाहिँ उहाँको घरभित्र र बाहिर, भित्र बाहिर कोही एउटा कालो छाया भित्र आउने जाने आउने जाने गरेको देखिरहनु भएको थियो। बडो अचम्म लाग्यो। अब भने चाहिँ उहाँलाई आफ्नो बुढीको त्यो अघि भनेको कुरा सबै याद आयो, जुन कालो छायाले चाहिँ मेरो छोरालाई पिटिरहेको छ, हाम्रो छोरालाई पिटिरहेको छ, त्यो अरू कोही नभएर पक्कै पनि यही कालो छाया हुनुपर्छ भन्ने उहाँलाई लाग्यो। किनभने त्यो कुपीको उज्यालोमा पनि त्यो एउटा आकृति भित्र बाहिर गरिरहेको थियो। जब जब त्यो आकृति भित्र जान्थ्यो त्यतिखेर भने उहाँको बच्चा निकै नै ठुलो स्वरले कालिएर रुने गर्थ्यो। जब बाहिर आउने गर्थ्यो तब भने चाहिँ उहाँको छोरा घिक्क घिक्क मात्र गरेर रुने गर्थ्यो। बडो अचम्म लाग्यो। त्यस रात उहाँले त्यो कालो छाया धेरै पटक भित्र बाहिर गरेको देख्नुभयो। उहाँलाई त एक मनले के लाग्यो भन्दाखेरि अलिक जान्ने मान्छे भएको भए त्यसलाई बोलाउनु हुन्थ्यो, अब गाउँभरि जान्ने मान्छे छैन, कसलाई भन्ने कसलाई बोलाउने के गर्ने के गर्ने भयो। उहाँको अब त्यो घरमा अब त्यस्तो चिज भइरहेछ। त्यसरी नै त्यस्तै त्यस्तै गर्दा भोलिपल्ट बिहान भयो। बिहान पनि आफ्नो बच्चा रुको रहेछ, न राति बच्चा सुतेको छ उसको, अब उहाँको अब होइन बुढी, अब बुढी पनि राम्ररी रातभरि सुत्न सक्नु भएन, बच्चा रुको रोए भएर होइन, बच्चा रुको रे रुको रे। अब त्यहाँनिर अचम्म भयो। अब भोलिपल्ट बिहान हुने बित्तिकै उहाँहरू अब जसोतसो जाउँ बरु हस्पिटल जाउँ, टाढै भए पनि लगेर एकचोटि नदेखाइ भएन, बच्चालाई चाहिँ एकचोटि देखाएर आउँ, जे हुन्छ हस्पिटलमा गएपछि हुन्छ, हस्पिटलमा गएपछि थाहा हुन्छ भनेर उहाँहरू आफ्नो बच्चालाई लिएर हस्पिटल जानु। हस्पिटल लिएर जाँदा पनि उहाँहरूले अब बच्चालाई होइन, उहाँको बच्चालाई त अब उहाँको बुढीले चाहिँ अब कोक्रोमा हालेर होइन बोकेर चाहिँ लिएर जाँदै हुन्थ्यो। उहाँ अगाडि अगाडि हिँड्दै जाँदै हुन्थ्यो। उहाँहरू हस्पिटल पनि जानुभयो। अब गाडीमा बोक्नु पऱ्यो ऊ होइन, अब टाढाको बाटो छ, बच्चा कतै पनि चुप लागे होइन, जतिखेर नि बच्चा रुने होइन, अब रुन बन्द गऱ्यो भने गिक्क गिक्क हुने, त्यस्तो भक्को भएछ भक्को भएछ। बच्चालाई त हिजो र आजमा त बच्चाले अब केही नखाएर पनि होला, भर्खर 2.5 महिनाको त बच्चा छ, त्यो बच्चा त आज हिजोभन्दा आज त निकै कमजोर जस्तो सानो होइन त्यस्तो पो देखिन थाल्यो। एकदम पिर लाग्न थाल्यो। उहाँहरू जसो तसो उहाँहरू हस्पिटल पुग्नुभयो। हस्पिटल पुग्ने बित्तिकै हस्पिटलमा उहाँहरूले अब सबै कुराहरू भन्नुभयो होइन, डक्टरलाई भेटेर अब मेरो बच्चाले अस्तिदेखि केही पनि खाएको छैन होइन, खाएको कुरा पनि ओकल्छ, केही पनि यसको जिउमा पनि जाँदैन हैन, दुध पनि खाँदैन, पानी पनि खाँदैन, रुक्को रोइ गर्छ, के भयो यस्तो भनेर डक्टरहरूले चाहिँ त्यसपछि त्यहाँ विभिन्न चेक जाँच गर्न सुरु गरे। बच्चाको आँखाहरू हेर्न थालियो हैन, आँखा पल्टाएर हेर्दा त अब त्यो अब न केही भएको छ कि भन्ने कुराहरू हुन्छ, त्यहाँ पनि केही देखिएन। सबै कुरा चेक जाँच गर्दा खासै त्यस्तो त केही भएको छैन जस्तो देखिने। अब बच्चा रुको रहेछ। डक्टरहरूले जसोतसो चाहिँ त्यहाँ चाहिँ अब एकचोटि चाहिँ बच्चाको चाहिँ रगत जाँच गर्नुपर्छ भनेर भनियो। बच्चाको रगत जाँच गरियो र बच्चाको रगत जाँच गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि बच्चाको जिउमा त डब्लुबिसी हैन, व्हाइट ब्लड सेल नै छैन भन्ने कुराहरू गर्नुभयो क्या। यो त कसरी हुनसक्छ, सानो बच्चाको अब व्हाइट ब्लड सेल नै छैन, अब व्हाइट ब्लड सेल भएन भने त गाह्रो हुन्छ हैन। त्यही भएको कारणले गर्दा उसँग इनर्जी हुँदैन, अनेक थरी हुन्छ। त्यो भइसकेपछि त्यहाँनिर बच्चालाई अब केही पनि खाएको पनि छैन। त्यसपछि भने चाहिँ डक्टरहरूले उसलाई सेलेनबाट चाहिँ उहाँलाई चाहिँ अब सेलेन पानी चढाउन थालियो हैन, विभिन्न डोजहरू दिन थालियो त्यहाँनिर। त्यसरी गरेपछि भने चाहिँ केही समयको लागि चाहिँ त्यो बच्चा चाहिँ अलिकति रुनलाई चाहिँ बन्द गर्यो, किनकि अब अलिकति जिउमा अब एनर्जी आयो। त्यो भइसकेपछि त्यो बच्चा अलिकति ठिक्क भए जस्तो गर्यो। ठिक्क भइसकेपछि एक किसिमको झिनो आशा आमा बुवामा आयो, अब छोरा अलिकति ठिक हुन्छ कि भन्ने भयो। तर त्यसको 2-3 घन्टामा फेरि बच्चा त जस्ता त्यस्तै, फेरि च्याच्या र च्याच्या बच्चा रुक्को रहेछ रुक्को रहेछ। त्यो भइसकेपछि डक्टरहरूले चाहिँ अब बच्चालाई चाहिँ अब आज चाहिँ यतै भर्ना गरेर राख्नुपर्ने हुन्छ, अरू अरू त्यो रिपोर्टहरू पनि हेर्नु पर्यो के कसो छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यो भइसकेपछि बच्चालाई चाहिँ त्यहाँनिर दुई दिनको लागि चाहिँ अब एक दिनको लागि चाहिँ त्यहाँ राख्नुपर्छ भनेपछि त्यहाँ राख्नुभयो। राखेपछि चाहिँ अब डक्टरहरूले विभिन्न त्यसरी चेक जाँच गर्ने होइन, त्यसरी सेलेनबाट अब मुखबाट त केही पनि खाँदैन, अब त्यही अब सबै नसाबाटै खुवाउनु पर्यो होइन। त्यसरी नै अब त्यहाँनिर चाहिँ बच्चालाई चाहिँ दिन थालियो। त्यो गर्दै गर्दै गर्दा जब जब त्यस्तो दिइन्थ्यो बच्चालाई केही हुँदैन थियो। अब डक्टरहरूले 24 घन्टा रुने भएको भएर चाहिँ त्यो बच्चालाई चाहिँ अब सुत्ने औषधि चाहिँ दिन थाल्नुभयो। सुई मार्फत बच्चालाई निदाउने औषधि पनि दिइयो। जब जब त्यो बच्चालाई त्यो सुई हानिन्थ्यो होइन, त्यो निदाउने औषधि दिइन्थ्यो, तब भने चाहिँ बच्चा मरे तुल्य पुरै मस्त सुत्ने। जब होसमा आउँथ्यो बच्चा फेरि रुने। त्यहाँनिर त्यस्तो केही सुधार आएन। त्यो अब त्यही माथि त्यो बच्चाको रिपोर्ट सिपोर्ट हेरेपछि त्यो अब डब्लुबिसी नै छैन भन्ने कुरो भयो। त्यो भएपछि अब त्यो सानो बच्चालाई त्यसरी अब मान्छेहरूलाई अब सुईकै मार्फतबाट त अब त्यो डब्लुबिसी दिने हो, तर त्यो त अब आज भोलि पर्सि गरेर दिनकै गरेर त्यसरी दिन पनि मिल्दैन। त्यही भएको कारणले गर्दा चाहिँ डक्टरहरूले चाहिँ अब त्यसरी नै निदाउने औषधि दिने होइन, ल केही समयसम्म चाहिँ अब यसरी नै आफ्नो बच्चालाई चाहिँ लिएर जानु, तर तपाईँ बच्चाको लागि चाहिँ 3 दिनमा चाहिँ आउने गर्नु, यहाँनिर चाहिँ अब यो यो कुराहरू चाहिँ चढाउनु पर्ने हुन्छ तपाईँको बच्चालाई भनेर चाहिँ डक्टरहरूले चाहिँ त्यसरी भन्न थाल्नुभयो। अब बच्चा लिएर घर जाउँ, घर गइसकेपछि त्यहाँनिर फेरि बच्चा रुको रोए गर्छ, त्यहाँ अब कसरी दिने होइन। अब घरदेखि अब हस्पिटल आउने टाढा छ, लामो बाटो, अब सम्भवै छैन, आउने जाने गर्ने त त्यहाँनिर गाह्रो भइहाल्यो। त्यही भएर उहाँहरू दुईजनाले के सल्लाह गर्नुभयो भने बरु जति दिन लाग्छ हस्पिटलमै बसौँ हामी, हस्पिटलमै अब बस्ने चाहिँ निदो भन्ने भयो। उहाँहरूले डक्टरहरूलाई पनि त्यही भन्नुभयो, अब कति दिन हुन्छ बरु हामी त आउनु जानु त टाढा छ, हामीसँग त त्यस्तो ऊ छैन, आज हामी बरु हामी यहीँ नै बस्छौँ भन्नुभयो। त्यसरी नै उहाँहरू त्यहाँनिर हस्पिटलमा चाहिँ बस्न थाल्नुभयो। हस्पिटलमा त्यसरी नै बिस्तारै बिस्तारै बच्चालाई चाहिँ त्यसरी नै डोजहरू दिन थालियो। बच्चामा चाहिँ भने सुधार भन्ने चाहिँ केही पनि भएन, किनकि बच्चाले त मुखले खाँदै खाँदैन, जति खान्छ बच्चाले त्यही होइन, आफ्नो अब सुई मार्फत मात्रै खाने भयो, अरू मार्फत त अब खाने नै भएन। अब भने चाहिँ उहाँको बच्चा दिन प्रतिदिन दिन प्रतिदिन झन् होइन, झन् सानो ख्याउटे, झन् अब त्यो अब पातलो पातलो होइन, अब बच्चा अब मोटाउनु पर्ने दुब्लाउँदै गइरहेछ। यत्रो बच्चा त बिस्तारै बिस्तारै सानो सानो हुन थालिसक्यो।
आमा बाउलाई पिर, बच्चा रुखको रहेछ हैन। त्यो हस्पिटलमा जति दिन उहाँहरूले आफ्नो बच्चालाई राख्नुभयो तर बच्चामा भने चाहिँ त्यस्तो केही सुधार आएन। उहाँलाई के लाग्यो भन्दाखेरि होइन, यहाँ त अब बच्चालाई त अब राखेर त केही होला जस्तो छैन, अन्त कि त राम्रो हस्पिटलमा लगेर देखाउनु पर्यो, तर यहीँनिर हुने हो भने त अब बच्चाको त ज्यानै जाला जस्तो छ। बच्चा त हेर्दा हेर्दै बिस्तारै उसको त हड्डीहरू मात्र देखिन पो थाल्यो, छालै पातलो हुन थालिसक्यो। अब भने चाहिँ बाआमाले त आफ्नो माया मार्न थाले। अब उहाँहरूले के विचार गर्नुभयो भने होस् हामी त यहाँ नराखौँ बच्चालाई होइन, अब बच्चा त अब हामीले बचाउन सक्ला जस्तो छैन, यस्तो भएको छ, फेरि यस्तो यस्तो चिज देखिरहेको छ, अब डक्टरहरूले पत्याउनुहुन्न त्यस्तो कुराहरू होइन। त्योमाथि अब डक्टरहरूले जति सुई जति जे जे गरे पनि अब त्यो सुई मार्फत दिए तापनि बच्चामा केही सुधार नआएपछि उहाँहरू एकदम चिन्तित हुनुभयो र डक्टरहरूलाई भेटेर उहाँहरूले चाहिँ अब हामी चाहिँ बच्चालाई लिएर जान्छौँ, बरु हामी भयो भने बरु अन्त कतै देखाउँला, अझ हामीलाई त अब यसो फुकफाक गरेर पनि हुन्छ भने हामीलाई त्यहाँ पनि बरु देखाउन मन छ, यहाँ त अब सुधार होला जस्तो छैन, हामीलाई चाहिँ बच्चालाई चाहिँ लान चाहिँ दिनुहोस् भनेर चाहिँ उहाँहरूले अब डक्टरसँग चाहिँ सल्लाह गर्नुभयो। डक्टरसँग सल्लाह गरेपछि डक्टरले पनि हुन्छ नि त लिएर जानुहोस् भनेर भन्नुभयो र त्यहाँबाट डिस्चार्ज हुनुभयो उहाँहरू होइन। त्यो गरिसकेपछि जब उहाँहरू आफ्नो बच्चालाई त्यो हस्पिटलमा होइन, त्यो जहाँ बेडमा राखेको थियो त्यहाँ लिन जाँदा भने चाहिँ उहाँहरू दुवैजनाले के देख्नुभयो भन्दाखेरि त्यस्तै एउटा कालो छाया आएर उहाँको बच्चालाई त न्याकिरहेको छ जस्तो पो देख्नुभयो। त्यो चिज देखेपछि त बुवा आमा यस्तो आत्तिनु भयो कि उहाँहरू हतनपत्त गएर आफ्नो बच्चालाई समाइहाल्नुभयो। जब उहाँहरूले आफ्नो बच्चालाई समाउनु हुन्थ्यो त्यतिखेर भने चाहिँ बच्चा एकदम रुन्थ्यो। अगाडिसम्म भने चाहिँ बच्चा हिक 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 गरेर चाहिँ बसिरहेको थियो, जुन बेला त्यो कालो छायाले आफ्नो बच्चाको घाँटी न्याकेको जस्तो उहाँहरूले देख्नुहुन्थ्यो। त्यो देखिसकेपछि उहाँलाई के लाग्यो भन्दाखेरि ल यो प्रेतले चाहिँ हाम्रो बच्चालाई चाहिँ सिद्धाउने भयो, यसले त हाम्रो बच्चालाई खान्छ, अब भएदेखि त जान्ने मान्छेलाई देखाउनुहुन्थ्यो भन्ने उहाँहरूलाई लाग्यो। उहाँहरूले आफ्नो बच्चालाई लिएर आउनुभयो। लिएर आउँदा पनि बाटामा चाहिँ उहाँको बच्चाहरू धेरै नै पटक रुइरहने, रुको रोइ गर्ने, रुको रोइ गर्ने, उहाँहरू फेरि त्यसरी नै अब लामो यात्रा गरेर आफ्नो घर आइपुग्नुभयो। आफ्नो घर आउँदा पनि बच्चामा सुधार छैन, बच्चा रुको रहेछ होइन। त्यसरी नै बच्चा रुँदै थियो। उहाँ र घर आइसकेपछि उहाँहरूले चाहिँ अब आमा छोरा आफ्नो कोठामा गएर बस्न थाले र बुवा होइन जो गोविन्दजी चाहिँ बाहिर बसेर विरक्ति आएर बसिरहनु भएको थियो। बच्चाभित्र रुको रहेछ, अब के गर्ने होला त, कहाँ लाने होला त होइन, कसलाई देखाउने होला त, यो त डक्टरले सुधार्ला जस्तो लागेन, किनकि यत्रो दिन हस्पिटलमा राख्दाखेरि त त्यो सुई दिनजेलसम्म मात्र ठिक भयो हुने, सुई दिन छाडेपछि ठिक नहुने भनेपछि त यो त पक्कै पनि केही लागेको हो। अब भने त उहाँले पनि त्यस्तो चिजहरू देखिसक्नुभयो, आफ्नो बच्चामा कुनै एउटा त्यस्तो कालो छाया लागेको छ होइन, त्यस्तो छायाले त अब बच्चालाई सिधाउँछ, बच्चा अब बिस्तारै त्यस्तो झन् ख्याउटे हुन थालिसक्यो। त्यस्तो भइसकेपछि अब उहाँ अब एकदम विरक्ति लिएर बस्नु भएको थियो। त्यसरी नै त्यस रात बित्यो। राति फेरि त्यसरी नै बच्चा रुने होइन, बच्चालाई चाहिँ त्यसरी चाहिँ आएर कालो छाया आएर चाहिँ तान्ने होइन, न्याक्ने गरेको कुराहरू चाहिँ देखिरहन्थ्यो बेला बेला। त्यस्तो भइसकेपछि एकदम आजित भएर चाहिँ उहाँ बसिरहनु भएको थियो। त्यति नै खेर उहाँको चाहिँ जुन ठाउँमा उहाँ काम गर्न जानुभएको थियो, जुन खेतमा उहाँ काम गर्न जानुभएको थियो, त्यहाँका मान्छेहरूले चाहिँ एकजना दाइले, त्यहाँको दाइले उहाँलाई फोन गर्नुभयो। फोन गरिसकेपछि उहाँहरूले चाहिँ तिम्रो बच्चा कस्तो छ, अवस्था के छ, अहिले ठिकठाक छ कि छैन भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ कहाँ हुनु दाइ, अब आफ्नो बच्चालाई मैले यत्रो दिन हस्पिटल राखेँ, हस्पिटलमा त यस्तो यस्तो भन्छ, WBC छैन रे, अब दिनको त्यो हालेर पनि सम्भव छैन, मलाई त मेरो बच्चा त अब बित्ला जस्तो लागिसक्यो, बिचरा ख्याउटे भइसक्यो होइन, उसको शरीरमा अब त्यही नै छैन, आमाको दुध पनि खाँदैन, केही पनि खाँदैन, के गर्ने होला त, म त अति नै पिरमा परिसकेँ, मैले त केही छैन, बरु यसो तपाईँले कोही जान्ने सान्ने मान्छे चिन्नु भएको छ भने त यसो बताइदिए हुन्थ्यो भनेर उहाँले त्यो कुरा राख्नुभयो।
त्यो कुरा राखिसकेपछि भने चाहिँ उहाँले चाहिँ के भन्नुभयो उताबाट त्यो दाइले भन्दा, हाम्रो गाउँमा एकजना त्यस्तै फुक्ने मान्छे चाहिँ हुनुहुन्छ, धामी झाँक्री त होइन, उहाँले चाहिँ यसो सामान्य चाहिँ फुकफाक चाहिँ गर्नुहुन्छ। हाम्रो बच्चाहरूलाई कसैलाई केही भइहाल्यो भने हामीले नै उहाँलाई उहाँकै लाने हो र उहाँलाई देखाउने हो, उहाँले फुकिदिनुहुन्छ, उहाँले फुक्यो भने चाहिँ अलिकति ठिक हुन्थ्यो। त्यसो भए चाहिँ हामी के गरौँ त, तपाईँहरू यहाँ आउनुहुन्छ कि हामी नै त्यहाँ आउँ भनेर चाहिँ उहाँले सोध्नुभयो। अब कहाँ अब फेरि 3 घन्टा बाटो बच्चालाई रुवाउँदै रुवाउँदै उहाँ लानु होइन, तपाईँहरू नि यहीँ आउनुहोस् भन्नुभयो। यता बच्चा रुएको रुएकै छ होइन, यहाँ बच्चा रुको रहेछ रुको रहेछ। उहाँलाई टेन्सन भइसक्यो, अब के गर्ने। उहाँ अब त्यही जो जान्ने मान्छे छ उहाँको प्रतीक्षामा बस्नुभयो। त्यस्तै दिउँसोतिर होइन उताबाट त्यो दाइ र त्यो एकजना मान्छे उहाँको घरमा आइपुग्नुभयो, जो चाहिँ त्यही फुकफाक गर्ने मान्छे हुनुहुन्थ्यो। फुकफाक गर्ने मान्छे भइसकेपछि उहाँ अगाडि आउनुभयो। अगाडि आइसकेपछि उहाँले चाहिँ अगाडि बच्चालाई राखियो, त्यसपछि फुकफाक गर्न सुरु गरियो। उहाँले फुकफाक गरिसकेपछि होइन, त्यो अब यताउता गरिसकेपछि भने चाहिँ अब भने बच्चा चाहिँ अलिकति चुप्प लाग्यो, रुन उसको बन्द भयो। तर खाना भने चाहिँ त्यो बच्चाले फिट्टिकै केही पनि नखाने। अब भने चाहिँ उहाँमा अलिकति पनि झिनो आशा पलायो, आफ्नो बच्चा त जे होस् अब एटलिस्ट अलिकति शान्त त भयो, अहिले त केही त भएन नि त्यस्तो होइन, ठिक छ भनेर भन्यो। त्यसपछि बच्चालाई कोठामा राखियो, बच्चा एकछिन निदायो, ऊ सुत्यो होइन। त्यो सुतुन्जेलसम्म चाहिँ यता अब जसले फुकफाक गर्नुभएको थियो उहाँलाई चाहिँ अब यसो खानपिनको व्यवस्था गराइएको थियो र उहाँहरू खानातिर लाग्नुभयो। उहाँहरू अब त्यही जान्ने मान्छेलाई खुवाउन थाल्नुभयो। त्यसरी नै गफगाफ गर्दै हुनुहुन्थ्यो। फेरि भने चाहिँ बच्चा एकाएक रुन थाल्यो, फेरि घ्वाक्की घ्वा गरेर बच्चा रुन थाल्यो। उहाँहरू त फेरि दौडेर आफ्नो कोठामा जाँदाखेरि उहाँको बुढी जब होइन, उहाँको वाइफ जब कोठामा जानुभएको थियो, कोठामा जाँदा भने त्यो बच्चालाई त फेरि त्यही कालो छायाले त तानिरहेको होइन, यसरी खुट्टा तानिरहेको, हात तानिरहेको जस्तो पो देख्नु। उहाँ त फेरि आत्तिनुभयो। अब त उहाँले त जस्तो अवस्थामा नि त्यो कालो छाया त वरिपरि मरारिरहेको पो देख्न थाल्नुभयो। हतनपत्ता आफ्नो बच्चालाई बोक्नुभयो। बच्चालाई बोकेपछि बच्चा अलिकति के के गर्ने रुने होइन, त्यस्तो हुन थाल्यो। त्यो भइसकेपछि उहाँले त्यही कुराहरू गर्नुभयो र फेरि त्यो जान्ने मान्छेलाई अगाडि राखेर फेरि फुक्न लाग्यो। अहिले फुक्दा ठिक हुने, फेरि त्यसको केही घन्टापछि फेरि बच्चा जस्ताको जस्तै रुक्को रे रुक्को रे। त्यसपछि भने त्यस जान्ने मान्छेले के भन्नुभयो भने, हेर भाइ, मैले सक्ने मैले गरिसकेँ, म त सिर्फ सामान्य फुकफाक गर्ने मान्छे न हो होइन, मैले त्यस्तो त अरू म त त्यस्तो धामी झाँक्री त होइन होइन, मलाई त अलिकति फुकफाक गर्न आउँछ, यस्तो केही लाग्यो साग्यो भने त्यो उतारिदिन आउँछ होइन, मैले सबै फुकिदिइसकेँ, मैले जानेको कुराहरू सबै गरिदिइसकेँ, तर पनि अब मैले यो गरेको चिजले यो भइरहेको छैन भने यो मबाट हुँदैन, यो कुनै मभन्दा अलिकति जान्ने मान्छेका चाहिँ देखाउनुपर्छ, उसले बाहेक यो अरूले गर्न सक्दैन भनेर उहाँले भन्नुभयो। अब त झन् टेन्सन भयो, अलिअलि आएको झिनो आशा पनि अब मरेर जाला जस्तो भयो। किन भन्दाखेरि अब त त्यहाँनिर उसले पनि अब केही गर्न सक्दैन, मैले त अब आफूले जानेको जति सबै गरिसकेँ भनिसक्नुभयो। अब बच्चाको हालत त्यस्तो छ, अब उहाँ त पिरमा पर्नुभयो र के गर्ने, अरू कतैबाट त केही त उपाय होला नि त भनेर उहाँहरूले सोध्नुभयो। त्यो भनिसकेपछि त्यो जान्ने मान्छेले के भन्नुभयो भने, ल ठिक छ, मैले त केही गर्न सक्दिनँ, म यो कुरा गएर मेरो त्यहाँनिर गाउँमा एकजना मेरो गुरु हुनुहुन्छ, म उहाँ गुरुलाई यो कुरा भनिदिन्छु, यो कुरा सायद उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ कि उहाँसँग त अलिकति धेरै शक्ति पनि छ, उहाँले चाहिँ अब त्यस्तो कुराहरू जान्नु पनि हुन्छ, मैले भन्दा चाहिँ राम्रो उहाँले गर्नुहुन्छ, उहाँले पुगेपछि चाहिँ अलिकति केही होला कि है, म त उहाँ पुगेपछि तिमीलाई खबर गर्छु नि भनेर चाहिँ उहाँहरू दुईजना त्यस घरबाट चाहिँ बिदाबारी हुनुभयो। उहाँहरू त्यसपछि चाहिँ आफ्नो बाटो लाग्नुभयो। त्यो भनिसकेपछि चाहिँ अब घरमा फेरि अब आफ्नो बच्चा त्यसरी नै सामान्य फुकफाक गरेर जानुभएको थियो। अहिले भने चाहिँ आफ्नो बच्चा अलिकति शान्त थियो। त्यस दिन त्यसरी नै बित्यो। उहाँ चाहिँ फेरि त्यसरी नै अब आफू चाहिँ त्यही गोठमा गएर सुत्ने, किनकि आफ्नो बच्चा त्यस्तो रुखो उहाँलाई हेर्न मन नलाग्ने होइन। त्यसरी नै आफ्नो उहाँको बुढी चाहिँ यताउता अब कामसाम गरेर जब उहाँको बुढी आफ्नो कोठामा जानुभयो, कोठामा जाँदाखेरि त अहिले भने उहाँले अर्कै अचम्मको दृश्य देख्नुभयो, जुन दृश्य देखेपछि त उहाँ एकदमै छक पर्नुभयो। जहाँनिर उहाँको बच्चा थियो त्यही बच्चाको साइडमा त एउटा सानो अर्को बच्चा होइन, आफ्नो बच्चा जस्तै अर्को एउटा बच्चा जो चाहिँ छाया जस्तो कालो चिज त आफ्नो बच्चासँग खेलेको जस्तो गर्ने, प्याट्टा प्याट्टा हानेको जस्तो गर्ने त्यस्तो पो देख्न थाल्नुभयो। जब जब त्यो सानो बच्चाले आफ्नो बच्चालाई त त्यसरी प्याट्टा हान्थ्यो, तब तब भने चाहिँ उहाँको बच्चा एकदम जोड जोडले रुन थाल्थ्यो, जोड जोडले कराउन थाल्थ्यो। एकाएक त्यो बच्चाले त उहाँको बच्चाको घाँटी न्याक्न पो सुरु गर्यो। त्यसरी न्याक्दै गर्दा उहाँको बच्चा त घिक घिक गरेर पो कराउन थाल्थ्यो। त्यस्तो भइसकेपछि त अब उहाँ त एकदम आत्तिएर आफ्नो बच्चालाई झ्यापझुप समातिहाल्नुभयो। आफ्नो बच्चालाई त्यसरी समाउँदाखेरि भने चाहिँ त्यो कालो छाया त्यहाँबाट कता गायब हुन्थ्यो उहाँलाई थाहा नै हुँदैन थियो। अब भने चाहिँ आफ्नो बच्चाको चाहिँ लास्टै पिर गयो, त्यस दिन त्यसरी नै बित्यो। भोलिपल्ट बिहानदेखि अब बच्चा रुन सुरु गरिरहेको छ, बच्चा रुको रहेछ, बेला बेला जसो तसो होइन यसो फकायो होइन यताउता गर्नुहुन्थ्यो र फेरि उहाँहरू चाहिँ त्यसरी अब उहाँ त अब खेतीपातीको काम गर्नुपर्ने मान्छे, भोलिपल्ट बिहान उठेर फेरि खेतीपातीतिरै लाग्नुभयो होइन। खेतीपातीतिरै लाग्दाखेरि चाहिँ अब त्यहाँनिर अब लाग्नुभयो र अब यता मेलापात गर्ने मान्छे त्यही त हो नि, अब उहाँ बिहानै मेलापात गर्ने, घरमा अब आफ्नो बुढी अब अरू अरू काम पनि गर्नु परिहाल्यो। बच्चालाई चाहिँ उहाँहरूले चाहिँ त्यस दिन चाहिँ आफ्नै घरको बाहिरपट्टि होइन पिँढीमा चाहिँ टक्क कोक्रोमा चाहिँ राख्नु भएको थियो र उहाँ चाहिँ त्यतैतिर अब यताउता अब घाँसपात गर्नु हुँदै थियो होइन। त्यति नै खेर चाहिँ त्यही गाउँका एकजना मान्छे होइन, अब त्यहाँ त के हुन्छ अब गाउँमा चाहिँ कोही अब छिमेकी छर छिमेकी यताउता आवत जावत गरिरहनुहुन्छ नि त, त्यसरी नै उहाँको घरमा एकजना त्यहीँ नजिकको एउटा छिमेकी आन्टी आउनुभएको रहेछ। र उहाँ जब त्यो घरमा आउनुभयो, घरमा आउँदाखेरि उहाँले जुन दृश्य देख्नुभयो त्यो दृश्य देखेपछि त त्यो आन्टी पनि एकदमै पो तर्सिनु भयो। उहाँले के देख्नुभयो भन्दाखेरि त्यो बच्चा जोड जोडले रुइरहेको देख्नुभयो र त्यो बच्चाको जुन खुट्टा छ त्यो खुट्टा त कोक्रोदेखि माथि हावामा उडे जस्तो पो देख्नुभयो। बडो अचम्म लाग्यो, बच्चा घ्वाक्कै घ्वाँ गरेर रुइरहेछ, पिँढीमा राखेको छ, आमा बाउ कता गयो यो बच्चाको भन्दै त्यो दिदी त्यो आन्टी आउनुभयो त्यहाँ। त्यहाँ आइसकेपछि यसरी त्यो बच्चालाई हेर्दा त्यो बच्चाको खुट्टा कसैले तानेको जस्तो, हावामा तानेको जस्तो खुट्टा माथि उचालिएको छ। बच्चाको आँखा भने चाहिँ सेतो पल्टाएर, आँखा यसरी माथि सेतो पल्टाएर पुरा घिक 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 गरेर बसिरहेको छ। त्यस्तो दृश्य देखेपछि त्यो आन्टी त यस्तो कालिनु भएछ कि उहाँले त ए कता गयो यसको बाआमा, ए कता गयो भनेर त्यहाँनिर एकदम हल्ला गर्न थाल्नुभएछ, कराउन थाल्नुभएछ, चारैतिर गुहार्न थाल्नुभएछ र मान्छेहरू फेरि यताउता होइन उहाँको अब आउनुभयो। त्यो आएपछि त त्यो बच्चाको त नभन्दै त्यो बच्चाले त आँखा पल्टाएर त के के गरेर घ्वाक्की घ्वा रुन थाल्यो। सबैजना आउनुभयो, उहाँ पनि गोविन्दजी पनि आउनुभयो। आफ्नो बच्चाको त्यस्तो आँखा पल्टाएर घिकी गरेर खुट्टा उचालिरहेको देख्दा त उहाँ पनि तर्सिनु भयो। हतपत आफ्नो बच्चालाई बोकेर उहाँको वाइफले चाहिँ अब अलिकति होइन फकाउनलाई ल ल ल ल गर्दै हुनुहुन्थ्यो। बच्चामा त्यस्तो भयो। त्यो भइसकेपछि अब भन्ने चाहिँ उहाँ झन् पिरमा पर्नुभयो। अब चाहिँ मेरो बच्चा सिद्धियो, मेरो बच्चाको चाहिँ अब ए हो, अब त्यो अब मेरो बच्चा अब जाने भयो, यो के प्रेत लागेको छ, यो प्रेतले पनि लाने भयो, अब यो त हामीले पनि जान गर्न सकेको छैन, के हो अब गएर खबर गर्छु भने मान्छे हिजो गएको उनीहरूले पनि खबर गरे होइन, के हो के हो। उहाँ त अति नै टेन्सनमा हुनुभयो र हतपत फेरि मोबाइल झिकेर उहाँले त्यो जान्ने मान्छे हिजो जो जान्ने मान्छे आउनुभएको थियो उहाँलाई चाहिँ फोन गर्नुभयो।
उहाँलाई फोन गरिसकेपछि उहाँलाई चाहिँ सोध्नुभयो, उहाँले तपाईँले त अब भन्नुभएको थियो आफ्नो गुरुलाई भनिदिन्छु भनेर, के गर्ने त, हाम्रो बच्चा त अब यस्तो भइसक्यो, एकदम गाह्रो अवस्था परिसक्यो मेरो बच्चालाई त एकदम, यहाँ त अब मलाई त के लाग्दैछ भन्दाखेरि मेरो बच्चा त अब मर्छ जस्तो लाग्न थालिसक्यो, अब के गर्ने होला गुरु भनेर उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरूलाई चाहिँ मैले हिजो गएर गुरुलाई भनिदिएँ तपाईँहरूकोमा यस्तो यस्तो भएको छ भनेर। उहाँले चाहिँ तपाईँहरूलाई के भन्नुभएको छ भने तपाईँले चाहिँ आफ्नो बच्चालाई चाहिँ लिएर यहीँ आउनु पर्यो, तपाईँ चाहिँ आफ्नो बच्चालाई लिएर यहाँ हामी भएको ठाउँमा आउनु, म तपाईँलाई गुरु भएको ठाउँमा चाहिँ मेरो गुरु भएको ठाउँमा चाहिँ लिएर जान्छु, उहाँहरूले चाहिँ जाँच दिनुहुन्छ भन्नुभयो। त्यसपछि उहाँहरूले त्यसै बेला होइन अब त्यसरी नै आफ्नो बच्चालाई कोक्रो सोक्रोमा बोकेर उहाँ अघि अघि, उहाँको बुढी पछि पछि, बच्चा बाटोभरि रुको छ, के के गर्छ, घुवाघुवा रुन्छ, लिएर उहाँहरू 3 घन्टाको बाटो होइन हिँडेर उहाँ अर्को पल्लो गाउँमा पुग्नुभयो। त्यो पल्लो गाउँमा पुगिसकेपछि त्यो पल्लो गाउँमा त्यही जान्ने मान्छेलाई भेट्नुभयो। जान्ने मान्छेले फेरि उहाँलाई चाहिँ आफ्नो गुरु भएकोतिर लिएर जानुभयो। गुरु भएकोतिर लगिसकेपछि उहाँको गुरुले चाहिँ ठ्याक्क त्यहाँनिर पुगेपछि उहाँको गुरुले चाहिँ ल खै म जान्छु ल आऊ भन्नुभयो। त्यहाँ जब उहाँहरू त्यो गुरुको ठाउँमा पुग्नुभयो, त्यो गुरुको ठाउँमा पुगिसकेपछि जब उहाँहरूले त्यो गुरुले त्यो बच्चालाई हेर्नुभयो, हेर्ने बित्तिकै त्यो गुरुले के भन्नुभयो भने ए ल तिमीहरू ल पहिलो काम तिमीहरू के गर भन्दाखेरि यो कोक्रो चाहिँ तिमीहरू फ्याँकिहाल, अहिलेको अहिले यो जुन कोक्रो तिमीहरूले लिएर आएका छौ, जुन कोक्रोमा आफ्नो बच्चालाई लिएर आएका छौ, यो कोक्रोलाई तिमीहरूले फ्याँकिहाल भनेर भन्नु। उहाँले त्यो कोक्रोलाई फ्याँकिदिनु। त्यसपछि गुरुले के भयो, गुरुलाई चाहिँ उहाँहरूले सबै वृत्तान्त सुनाउनु भयो। मेरो छोराले यति दिनदेखि केही खाएको छैन, यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो, र हामीले हस्पिटल लग्यौँ यहाँ इत्यादि कुराहरू सबै उहाँहरूले त्यो गुरुलाई बताउनु भयो। र त्यो गुरुले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ अब आफ्नो अलिकति तन्त्र मन्त्र गरेर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने ए यसलाई त त्यस्तो उसले छोएको रहेछ होइन, कोही चाहिँ तुहिएको मान्छेले चाहिँ छोएको छ जस्तो देखियो, यो तुहिएको मान्छेले छुँदाखेरि त्यसको यस्तो बच्चाहरूलाई छोयो भने त्यसको हंसले गर्दा यसलाई चाहिँ लिएर जान खोज्छ, यसको त अब प्राणै नभए जस्तो भइसक्यो, यो चाहिँ एकदम ऊ भइसक्यो, लगभग यसको त प्राण त लिएर जान खोजिरहेछ, तर तिमीहरू चिन्ता चाहिँ नगर्नु भनेर भन्नुभयो। यो बच्चाले केही खाँदैन भने होइन, आज म तिमीहरूको बच्चालाई लिटो खुवाइदिन्छु, अब मैले फुकेपछि त यो हुन्छ, किनकि मसँग चाहिँ एउटा साई मन्त्र छ, यो साई मन्त्रको प्रयोग गरेर म तिमीहरूको बच्चालाई चाहिँ फेरि फिर्ता ल्याउँछु र त्यो ऊ चाहिँ होइन फेरि अब आज चाहिँ म तिमीहरूको बच्चालाई खाने चाहिँ बनाइदिन्छु भन्नुभयो। त्यो भनेपछि जब गुरुले त्यस्तो कुरा गर्नुभयो उहाँहरूको अगाडि, त्यो सुनेपछि भने त उहाँ त घ्वाक्की घ्वा रुन पो थाल्नुभयो, उहाँ त बकानिन थाल्नुभयो। गोविन्दजी एकदम बकानिनु भयो। एउटा अब मरिसकेको आशालाई फेरि अर्को एउटा आशामा दियो बल्ने काम चाहिँ भयो। अब एटलिस्ट मेरो छोराले केही खान्छ, खाइसकेपछि एटलिस्ट ऊ त अलिकति ठिक त हुन्छ भन्ने भयो। त्यो भइसकेपछि गुरुले के गर्नुभयो भन्दाखेरि त्यो बच्चाको लुगा जति सबै खोल्न लगाइदिनु भयो। उसले जति पनि लाएका लुगा थिए त्यो खोलेर ती लुगाहरूलाई फ्याँक्न लगाइयो, अर्को कपडा लिएर आइयो, अर्को कपडाले त्यो बच्चालाई बेरियो। तर त्यो बेर्नुभन्दा अगाडि त्यो बच्चालाई नुहाइयो होइन, चोखाइयो। एकचोटि चोखाइसकेपछि त्यो जान्ने मान्छेले त्यो बच्चालाई चाहिँ त्यसपछि फुक्न सुरु गर्न थाल्नुभयो होइन। उहाँले कहिले टाउकोमा फुक्ने, कहिले खुट्टामा फुक्ने, सबै चिजमा फुक्न थाल्नुभयो। त्यो भइसकेपछि अब यसले दुधसुध पनि केही पनि खाँदैन होइन, अब आज खान्छ ल म गर्छु ल भनेर उहाँले चाहिँ अगाडि बसेर उहाँको श्रीमतीलाई अगाडि राख्यो। उहाँको श्रीमतीलाई अगाडि राखेपछि उहाँको श्रीमतीमाथि चाहिँ फुक्न सुरु गरियो, उहाँको जिउमा होइन, उहाँको अङ्ग अङ्गमा त्यसरी चाहिँ फुक्न सुरु गरियो। फुक्न सुरु गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि जान्ने मान्छेले चाहिँ, जो जान्ने मान्छे हुन्छ उहाँले चाहिँ त्यो बच्चाको टाउको समाउनु भयो। टाउको यसरी समातेर उहाँको अब होइन उहाँको बुढीले यसरी बोक्नु भएको थियो। गुरुले यसरी उसको टाउको समातेर त्यहाँनिर त्यसरी दुध खुवाउन लाग्यो। बच्चाले त्यसपछि भने चाहिँ केही मात्रामा दुध पिउन थाल्यो। अब भने चाहिँ अलिकति झिनो आशा उहाँहरू बिचमा चाहिँ पलाउन थाल्यो। ओहो, अब चाहिँ अलिकति ठिक होला, धन्न मेरो छोराले अलिकति मात्रा भए पनि दुध त खायो भन्ने भयो। अब जान्ने मान्छेले अब यसले दुध मात्र होइन, यसले अब लिटो सिटो पनि खान्छ, तर यति भन्दैमा तेरो छोरा चाहिँ ठिक भयो भन्ने चाहिँ नसोच्दा हुन्छ। अझ पनि यो पुरै निस्केको छैन, यसको लागि एउटा विधि गर्नुपर्छ। यत्तिकै चाहिँ हुँदैन, एउटा विधि गर्नुपर्छ जुन चाहिँ एउटा साई विधि हो। त्यो साई विधि मैले यहाँ गर्न मिल्दैन, त्यो चाहिँ म तिमीहरूको घरमै आएर त्यो विधि गर्छु हैन। तिमीहरू चाहिँ अहिलेलाई चाहिँ जाँदा हुन्छ, म अहिले भरेतिर आउँला, तिमीहरूकोमा भरे आउँला। मलाई अब केही सामग्री चाहिन्छ, मलाई 9वटा सामग्री चाहिन्छ यो गर्नको लागि। त्यो सामग्री चाहिँ म आफै लिएर आउँछु, तर तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले आफ्नो घरलाई चाहिँ चोख्याउनु पर्यो। जति पनि तिमीहरूका घरका सामानहरू छ ती सामानहरू सबै मिल्काउनु पर्यो, फ्याँक्नु पर्यो हैन। अब सबै चिज फ्याँकेर पनि सम्भव त हुँदैन, मतलब प्रायः जसो उहाँहरू सुत्ने खाटका ती हैन लत्ता कपडाहरूदेखि लिएर चाहिँ अब अरू कुराहरूलाई चाहिँ चोख्याउनु पर्यो। अलिकति गहुँत र गहुँतमा चाहिँ दुब हैन, अनि केही अक्षताहरू उहाँलाई दियो। त्यसपछि जान्ने मान्छेले त्यो बच्चालाई नि फुकिदिनु भयो। त्यो बच्चालाई त्यसरी फुकिसकेपछि भने चाहिँ त्यो बच्चा अलिकति शान्त भयो, रुन चाहिँ छाड्यो हैन, केही हदसम्म अलिकति ठिक भयो जस्तो भयो। र अब जान्ने मान्छेले के पनि भन्नुभयो भन्दाखेरि ल यो चाहिँ बेला बेला चाहिँ रुन्छ, त्यस्तो चाहिँ केही फरक पर्दैन अहिलेलाई, अहिले चाहिँ जानु, बरु खुवाउनु कोसिस गर्नु यताउता भन्नुभयो। तर जुन बेला त्यो बच्चाले आमाको दुध खाएको थियो, जुन बेला त्यो जान्ने मान्छेले आफ्नो बच्चालाई दुध खुवाएका थिए, त्यतिखेर चाहिँ त्यो बच्चाले चाहिँ अरू बेला त जे खायो त्यही मुखबाट निकाल्थ्यो, तर त्यस बेला चाहिँ जे खायो उसले चाहिँ त्यहीँनिर फोहोर गर्यो, मतलब तलबाट निस्क्यो। अब भनेको चाहिँ गुरुले के भन्नुभयो भने यो निस्किएको राम्रो हो, मुखबाटै निक्लिएको भए चाहिँ त्यो नराम्रो हुन्थ्यो, हाबी गरिरहेछ बुझिन्थ्यो। त्यो अब जसले खाएर तलबाट निक्लिनु भनेको त्यो नकारात्मक चिज निक्लिएको हो, अब चिन्ता चाहिँ गर्नु पर्दैन, अब ठिक हुन्छ भनेर भन्नुभयो। बिस्तारै बच्चाले त्यो आँखा पल्टाएको आँखाहरू पनि बिस्तारै ठिक हुन थाले र त्यसपछि भने चाहिँ उहाँहरूलाई अलिकति आँट आयो। अनि जान्ने मान्छेले भने जस्तै अब उहाँहरूले आफ्नो घरलाई चोख्याउनु पर्ने थियो। त्यसपछि उहाँहरूले बच्चालाई लिएर घर आउनुभयो। घर आइसकेपछि जान्ने मान्छेले भनेको जस्तै गरेर उहाँहरूले आफ्नो कोठाका सामानहरू सबै फ्याँक्नुभयो। त्यसपछि त्यो गहुँतले सबै कोठाहरूमा छर्केर चोखो बनाइयो हैन। त्यसपछि अक्षताहरू चारैतिर छर्किदिनु। अब भने चाहिँ उहाँहरू त्यही जान्ने मान्छेको प्रतीक्षामा हुनुहुन्थ्यो, जान्ने मान्छेहरूलाई कुरिरहनु भएको थियो। त्यसरी नै बिस्तारै बिस्तारै दिन ढल्किँदै थियो। दिउँसो साँझ साँझको समयमा चाहिँ जान्ने मान्छे उहाँको घरमा आउनुभयो। त्यसपछि चाहिँ उहाँ चाहिँ ठ्याक्क उहाँहरूको घरमा आउँदाखेरि चाहिँ उहाँ जान्ने मान्छे चाहिँ एकजना अर्को मान्छे पनि उहाँले बोकेर आउनुभएको थियो र सँगसँगै एउटा झोला लिएर आउनुभएको थियो। त्यो झोलामा केही सामग्रीहरू छ भनेर चाहिँ उहाँले भन्नुभयो र त्यो सामग्रीहरू चाहिँ लिएर आउनुभयो। आइसकेपछि उहाँले अहिले कस्तो छ त बच्चालाई भन्नुभयो र अहिले चाहिँ बच्चालाई अघिको भन्दा केही हदसम्म त ठिक छ, तर बेला बेला चाहिँ रुइरहने गर्छ भनेर चाहिँ भन्नुभयो। र अब एउटा विधि गर्नुपर्छ यहाँ आज, यो अलिकति भयङ्करै छ यो विधि, यो साई विधि हो। यो साई विधिलाई चाहिँ हामीले गरेर चाहिँ यो बच्चालाई चाहिँ हामी ठिक पार्नेछौँ भनेर भन्नुभयो। अनि त्यसपछि जान्ने मान्छेले आफ्नो पहिला चाहिँ वस्त्र चेन्ज गर्नुभयो हैन, आफूले लाएका कपडा उहाँले पहिला अर्को हैन, जुन चाहिँ अब धामीहरूले आफ्नो लुगा लाउनुहुन्छ नि त, एउटा आसनमा बस्नको लागि एउटा कपडा प्रयोग गर्नुहुन्छ नि, उहाँले त्यो आफूमा चाहिँ धारण गर्नुभयो। त्यो गरिसकेपछि उहाँले चाहिँ बच्चा र आमालाई दुवैजनालाई पहिला बाहिर बोलाइयो। आमा र बच्चालाई सँगै फुक्न थालियो हैन। फुक्न थालिसकेपछि भने चाहिँ त्यहाँनिर त्यो जान्ने मान्छेले विभिन्न चिजहरू उहाँले आफ्नो ब्यागमा लिएर आउनुभएको, त्यो झोलामा लिएर आउनुभएको कुराहरू एक एक गरेर अगाडि राख्न थालियो। त्यस दिन घरमा धामी बस्न लाको हैन, त्यसरी अब फुक्न लाको भनेर गाउँभरिका मान्छेहरू निकै नै भेला भइरहेका थिए। अरूको लागि त सायद रमिता थियो त्यो, तर उहाँहरूको जीवनको एकदम ठुलो अब एउटा च्यालेन्जै भनौँ न, त्यस्तो खालको भइरहेको थियो। त्यतिखेर सबै चिज त्यहाँनिर अगाडि 9वटा त्यस्तो सामग्रीहरू अगाडि राख्यो, जस्तो तिल चाहिने कुराहरू अरू अरू होइन विभिन्न। र एउटा भने चाहिँ उहाँले के पनि लिएर आउनु भएको थियो भने एउटा कुकुरको टाउको, जुन चाहिँ टाउको मात्रै थियो कुकुरको, त्यो कुकुरको टाउको पनि उहाँले अगाडि राख्नुभयो। यस्तो विधि देखेर त्यहाँ भएका मान्छेहरू अचम्मित परेर उहाँहरू भएतिर हेरिरहेका थिए। त्यसपछि जान्ने मान्छेले विभिन्न तरिकाले त्यहाँनिर मन्त्र जप गर्न थाल्नुभयो। त्यहाँनिर मन्त्र जप गर्दै अक्षता फ्याँक्दै, घरि बच्चामा फ्याँक्ने, घरि आमातिर फ्याँक्ने, घरि बाउतिर फ्याँक्ने, घरि घरतिर फ्याँक्ने, त्यसरी विभिन्न मन्त्रहरू त्यहाँनिर पढ्न सुरु गरियो। त्यहाँनिर विधिहरू हुन थाल्यो। जब जब उहाँले त्यसरी मन्त्र फुक्दै त्यो बच्चामा त्यो अक्षता फ्याल्नुहुन्थ्यो, तब भने चाहिँ बच्चा बेला बेला झस्किने गर्थ्यो। जब जब त्यो बच्चा झस्किने गर्थ्यो, तब तब त्यो कुकुरको टाउको पनि हल्लिने गर्थ्यो। यता बच्चामा फ्याँक्दा यता कुकुरको टाउको हल्लिन्थ्यो हैन। फेरि अरू अरू मन्त्र पढेर फेरि त्यो बच्चामा तानेर यसरी फ्याँक्दा बच्चा फेरि झसङ्ग झस्किन्थ्यो, यता भने कुकुरको टाउको फेरि हल्लिने गर्थ्यो। बडो अचम्म लाग्यो। यस्तो विधि देखेर त गाउँलेहरू नै चकित परिरहेका थिए। गाउँलेहरूले जब जब त्यो बच्चा झस्केर कुकुरको टाउको हल्लिन्थ्यो, गाउँका मान्छेहरूले के भन्ने गर्थे भन्दा, ऊ हल्ल्यो हल्ल्यो हल्ल्यो, ऊ कुकुरको टाउको हल्ल्यो, ओ के भयो यस्तो भनेर मान्छेहरू अचम्मित परेर त्यो दृश्यलाई हेरिरहेका थिए। त्यो कुरा केही घन्टा त्यहाँनिर त्यसरी गरियो। त्यो गरिसकेपछि त्यो जान्ने मान्छेले चाहिँ अब आमा र बच्चालाई दुवैजनालाई फुकेर उहाँहरूलाई चाहिँ तिमीहरू चाहिँ अब भित्र जानु भनेर चाहिँ उहाँ बच्चा र आमालाई भित्र पठाइयो। र बाहिर भने चाहिँ त्यो अब त्यो होइन, त्यहाँ बाहिर भने चाहिँ उहाँहरू सबैजना बसिरहनु भएको थियो। र त्यो जान्ने मान्छे जो हुनुहुन्थ्यो उहाँले सबै मान्छेहरूलाई एक फेर हेरेर के भन्नुभयो भन्दाखेरि, तपाईँहरूले देख्नुभयो नि होइन के भइरहेछ यहाँ, यो कुकुरको टाउको कसरी हल्लिरहेछ, यो के भइरहेछ जस्तो लागिरह्यो होला होइन तपाईँहरूलाई। यो भनेको त्यो नकारात्मक शक्तिको जुन त्यो प्रेतको आत्मालाई मैले उसबाट तानेर यहाँ कुकुरको टाउकोमा हालेको हो भन्नुभयो। त्यो जान्ने मान्छेले बेला बेलामा त्यो बच्चाको टाउकोदेखि कहिले तानेर त्यो कुकुरतर्फ यसरी छर्नुहुन्थ्यो र त्यति नै खेर बच्चा नै झस्किन्थ्यो, कुकुरको टाउको नै हल्लिन्थ्यो। कहिले हातबाट, कहिले जिउबाट, कहिले खुट्टाबाट, बच्चाका हरेक अङ्ग अङ्गबाट त्यसरी तानेर त्यो कुकुरमा छर्किँदाखेरि कुकुरको टाउको अचानक आफै हल्लिने गर्थ्यो। त्यो भइसकेपछि जान्ने मान्छेले के भन्नुभयो, अब कतै एउटा ठाउँमा होइन जङ्गल या अलिकति जङ्गल सङ्गलतिर लग्नु जानुपर्ने हुन्छ, अब हामी त्यहाँनिर एउटा ठुलो खाल्टो अलिकति खाल्टो खन्न लगाउनु भनेर चाहिँ जान्ने मान्छेले भन्नुभयो। त्यो भएपछि केही मान्छेहरू त्यहाँनिर जङ्गल नजिक गएर त्यहाँनिर खाल्टाहरू खन्न थाले र यता भने चाहिँ धामीहरू र अरूहरू सबै मिलेर ती अघि ल्याएका 9वटा सामग्रीहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ राखियो। त्यो राखिसकेपछि त्यो जान्ने मान्छेले चाहिँ उहाँ चाहिँ अब काप्दै काप्दै अगाडि चाहिँ होइन उहाँ अगाडि अगाडि बढ्न थाल्नुभयो। उहाँको पछाडि पछाडि त्यो सामग्री लिएर मान्छेहरू सबैजना र उसको पछाडि चाहिँ अब त्यही होइन उसको बा होइन सँगसँगै त्यहाँनिर लाग्नुभयो, जङ्गलतर्फ लाग्नुभयो। त्यहाँ जङ्गलको त्यो जङ्गलमा जहाँ उहाँहरूले खाल्टो खन्नुभएको थियो त्यहाँ पुग्नुभयो। त्यहाँ गइसकेपछि जान्ने मान्छेले विभिन्न मन्त्र अक्षताहरू फुकफाक गरेर त्यहाँ छर्किन थाल्नुभयो, विभिन्न चिजहरू गर्न थाल्नुभयो। त्यो भइसकेपछि उहाँले सबै ती ल्याएका 9वटा सामग्री त्यही खाल्टोमा पहिला हाल्नुभयो र त्यो कुकुरको टाउको पनि त्यहाँ हाल्नुभयो खाल्टोमा।
त्यो खाल्टोमा त्यो कुकुरको टाउको हालेपछि त्यो जान्ने मान्छेले त्यो कुकुरको टाउकोमा जोड जोडले लात हान्न थाल्नु। जब जब उहाँले त्यो कुकुरको टाउकोलाई लात हान्नुहुन्थ्यो तब तब भने चाहिँ त्यो कुकुरको टाउकोबाट बच्चा रोएको जस्तो आवाज आउन थाल्थ्यो। उहाँले 5 चोटिसम्म त्यो कुकुरको टाउकोलाई लात हान्नुभयो र पाँचैचोटिसम्ममा त्यहाँ बच्चा रोएको जस्तो बच्चाको रुदन एकदम कालिएर घ्वाक्की घ्वा गरेर रुको आवाज आयो। त्यो आवाज सुनेर त्यहाँ गएका सम्पूर्ण मान्छेहरू त चकितै परे। कसैले नै आफ्नो जीवनमा यस्तो भएको देखेकै थिएन, जसरी कुनै होइन मरेको अब कुकुर भनौँ न, कुनै मरिसकेको कुकुरको त्यो पनि टाउको मात्रै होइन, जसकोमा चाहिँ प्रेत जगाइएको छ उसको टाउकोबाट त्यसरी बच्चा रोएका आवाज आइरहेका थिए। त्यसपछि मन्त्र सन्त्र पढिसकेपछि त्यति कुराहरू गरिसकेपछि त्यो जान्ने मान्छेले त्यो कुराहरूलाई चाहिँ सबैलाई पूर्ण लगाइयो। त्यो पूर्ण लगाइसकेपछि भने चाहिँ जान्ने मान्छे त एकाएक डह्रो काप्न पो थाल्नुभयो, बुरबुर बुरबुर काप्न थाल्नुभयो। त्यसपछि भन्ने त त्यस जान्ने मान्छे त रुन पो थाल्नुभयो, एकाएक बच्चा रुए जस्तो पो घ्वा घ्वा रुन थाल्नुभयो। त्यो दृश्य देखेपछि गाउँलेहरू सबैजना चकित परे र बेला बेला जान्ने मान्छे आफ्नै स्वरमा बोल्नुहुन्थ्यो र बेला बेला जान्ने मान्छे चाहिँ अरू नै कसैको स्वरबाट बोले जस्तो गर्नुहुन्थ्यो। लाग्थ्यो कि त्यहाँनिर त्यो आत्माले त्यो जान्ने मान्छेको जिउमा आउँथे सबै कुरा बकिरहेको छ। पहिला त घ्वाकी घ्वा रुन थाल्यो हैन, त्यसपछि उहाँ घ्वा घ्वा रुनुभयो। त्यसपछि उहाँले बक्न थाल्नुभयो। के भन्नुभयो भन्दाखेरि, म यसै मरेको होइन, मलाई मारिएको हो, मलाई डाक्टरको हेरचाह राम्रो नभएर मेरो मृत्यु भएको हो। मेरो आयु त एउटा लिएर आएको थिएँ मैले, मेरो एउटा लामो आयु थियो, त्यो लामो आयु हुनुभन्दा अगाडि नै मैले मृत्यु वरण गर्नु पर्यो। एउटा डाक्टरहरूको सानो गल्तीका कारणले गर्दा मेरो मृत्यु भयो। म मर्ने बेला मलाई पानी चाहिएको थियो, केही समय अगाडि मलाई डाक्टरहरूले पानी नखुवाइदिएका भएर मैले मृत्यु वरण गर्नु पर्यो, मेरो आमाले दुःख पाउनु पर्यो, मेरो आमाले अपहेलना सहनु पर्यो भनेर चाहिँ बक्न थाल्यो। अब म अर्को जन्म यदि मेरो हुन्छ र मेरो अर्को जन्म यदि भयो भने म फेरि त्यही आमाको कोखबाट जन्मन चाहन्छु भनेर भन्न थाल्यो। त्यो कुरा सुनेपछि भने गाउँका सबैजना मान्छेहरू त छक्क परे र उहाँले चाहिँ अब फेरि त्यसपछि उहाँको जिउमा फेरि अब धामी आफै आउनुहुन्थ्यो हैन। उहाँले चाहिँ फेरि आफैले आफैलाई प्रश्न गरे जस्तो देखिन्थ्यो क्या। उहाँले फेरि के भन्नुहुन्थ्यो भन्दाखेरि, त फेरि किन त्यही आमाको कोखबाट जन्मिन चाहन्छस् त, अरू आमाको कोखबाट जन्मी अन्त जन्मी होइन, किन त्यही आमाको कोखबाट जन्मिन चाहन्छस् भनेर सोद्धा उहाँले के भन्नुभयो, फेरि उहाँकै जिउबाट फेरि त्यसरी नै रुँदै के भन्थ्यो भने, मेरो आमाको गर्भमा जब म थिएँ त्यतिखेर मेरो आमालाई त्यस घरका मान्छेहरूले अति नै अपहेलना गर्यो, मेरो बुबाले मेरा आमालाई माया गरेन, मेरो आमा गर्भवती हुँदाखेरि पौष्टिक आहार खान पाउनु भएन, मेरो आमा एकदम लुरी हुनुभयो हैन, मेरो आमालाई चाहिँ एकदम दुःख दिइरहेका छन् ती घरका मान्छेहरूले, सासूहरूले हेला गर्ने, बुढाले माया नगर्ने, गर्भ भएको बेलामा काम दलाउने, पौष्टिक आहार नदिने, त्यस्तै हुँदा हुँदा अझ डक्टरले धरी हस्पिटलमा अब जन्मिँदाखेरि अब बच्चाहरूको त्यो कुरा नसुनेर पानी सानी खान नपाएर प्याक प्याकी भएर म मृत्युवरण गर्नु पर्यो भनेर चाहिँ भन्नुभयो। अनि तैँले यो बच्चालाई चाहिँ फेरि किन छोरी के अरे छुन आइस, यो बच्चालाई किन लिन आइस, किन यस्तो गरिस् त भनेर फेरि प्रश्न गर्न थाल्नु। फेरि त्यो धामी फेरि त्यसरी नै रुँदै होइन, मलाई यो बच्चालाई चाहिँ मैले मार्न के गर्न त्यस्तो गर्न आएको होइन, यो बच्चालाई त मैले खेल्नको लागि होइन, म पनि सानो ऊ पनि सानो, मेरो साथीको लागि मैले यसलाई चाहिँ लिन आएको थिएँ, खासमा म खेल्न चाहन्थेँ यो बच्चासँग भनेर चाहिँ त्यसरी घ्वाक्की घ्वाँ गरेर रुन थाल्यो। ल ठिक छ, तैँले चिताएको पुरा होस्, म एउटा मन्त्र पनि गरिदिउँला तँमा, तर अब तेरो जन्म भयो भने तेरो जन्म त्यही आमाको कोखबाट होस् भनेर हामी कामना गर्न चाहन्छौँ। तर तैँले भने चाहिँ यो बच्चालाई चाहिँ अब फेरि पनि त्यसरी चाहिँ दोहोऱ्याएर चाहिँ हाबी गर्न पाउँदैनस् भनेर त्यसरी बाचा बन्धनमा त्यस जान्ने मान्छेले राख्नुभयो। त्यो भइसकेपछि बिस्तारै बिस्तारै धामी पनि शान्त हुनुभयो। शान्त हुनु भइसकेपछि यी सबै प्रक्रियाहरू विधि विधानहरू गरिसकेपछि भने चाहिँ उहाँहरूको जीवनमा फेरि त्यस्तो कुराहरू दोहोरिएन। तर जब गोविन्दजी घरमा आउनुभयो, घरमा आइसकेपछि गोविन्दजीले चाहिँ अब जे जे त्यो कुराहरू त्यहाँ देख्नुभएको थियो, त्यो भोग्नुभएको थियो, एकचोटि उहाँलाई आफ्नो बहिनीलाई चाहिँ फोन गरेर चाहिँ बुझ्न मन लाग्यो। उहाँले आफ्नो बहिनीलाई फोन गर्नुभयो। बहिनीलाई फोन गरिसकेपछि, हेर बहिनी, त आएपछि त यहाँ यस्तो यस्तो भयो, मेरो छोरामा त यस्तो यस्तो भयो नि होइन, झन्डै मरेको, धन्न एकजना जान्ने मान्छेले यस्तो यस्तो, त्यो जान्ने मान्छेले भनिसकेपछि त तेरो बच्चा त यस्तो यस्तो कारणले मराएर रहेछ नि त होइन, त्यत्तिकै त्यस्तो भए होइन रहेछ नि त, तँलाई त त्यहाँ हेला गर्दा रहेछन्, तेरो सासू आमाले त त्यस्तो गर्दा रहेछन्, त्यस्तो भयो त त्यहाँ नबस, बरु यता आइज भनेर यहाँबाट उहाँले आफ्नो दाइले चाहिँ आफ्नो बहिनीलाई होइन फोनमा त्यसरी भन्नुभयो। तर उताबाट भने चाहिँ उहाँको बहिनी एकदम भकानिएर रुनुभयो। जे जे जस्तो जस्तो कुरा उहाँले थाहा पाउनु भएको थियो त्यो धामीबाट नभन्दै उहाँको बहिनीलाई त त्यसरी नै हेला गरिएको रहेछ। उहाँको बच्चा त गर्भमै तुइएको त होइन रहेछ, उहाँले त राम्ररी नै जन्म दिनुभएको रहेछ आफ्नो बच्चालाई। तर हस्पिटलको सानो कमजोरीको कारण होइन, हेलचेक्राइको कारणले गर्दा आफ्नो बच्चा गुमाउनु भएको रहेछ भन्ने कुरो पनि उहाँले थाहा पाउनुभयो। बहिनीलाई बारम्बार त्यसरी सम्झाएपछि बहिनी आइज ऊ गर भन्दाखेरि होइन दाइ म चाहिँ यहीँ बस्छु, म अब त्यस्तो गर्न चाहन्न होइन, म तपाईँहरूलाई पनि दुःख दिन चाहन्न, म कसैलाई पनि दुःख दिन चाहन्न भनेर चाहिँ उहाँ चाहिँ होइन म यतिकै ठिक छु भनेर उहाँको बहिनी भक्काने तापनि त्यसरी चाहिँ भन्नुभयो। त्यो भइसकेपछि भने चाहिँ अहिले भने त यो भएको त्यस्तै 6 महिना जति भयो, तर उहाँलाई यो 6 महिना अगाडि त एउटा मृत्युको मुखबाट आफ्नो छोरालाई लिएर आउँदाखेरि उहाँलाई चाहिँ यो घटना उहाँको जीवनमा कहिले पनि नमेटिने दागसरी बसिरहेको छ भनेर उहाँले हाम्रो साथीलाई बताउनु भएको थियो, जुन आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ।